अनि कहाँ जान आँट्यो त एक्कासीकन?
माइत।
माइत जान लागेको कि अस्ति हाम्रो अलिकति ठ्याक्क ठुक्क परेको थियो, त्यस कारणले गर्दा माइत जान लागेको होइन नि? हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहानको लगभग 9 बजी छ। मैले आज भिडियो स्टार्ट कहाँबाट गरिरहेको छु भन्दा मैले आज चाहिँ भनेको तल खेत आएर टक्क आजको भिडियो स्टार्ट गरिरहेको छु। मम्मी अरू बेला आउनुहुन्थ्यो भने मम्मीलाई आज भनेको अलिक सन्चो नभए जस्तो भएछ, मम्मीलाई ज्वरो आइरहेछ। त्यस कारणले गर्दा आज मै आएको छु तल खेत सुँगा रुङ्नको लागि। एकदमसँगले सुँगाले पुरै वाक्कै ब्याक्कैलाई यो रहेको थापर हुन्छ नि सबै खाएर भनेको होइन, यहाँ सबैको थापर तोरी केराउहरू त छ, तर अरू कसैकोमा खाइँदैन, तर हाम्रोमा चाहिँ किन खान्छ क्या? जहिले जहिले जे बाली लगाए पनि हाम्रोमै रुङ्नुपर्ने के हो? अरूको पनि सबैतिरको बाली लगाउँछ नि, तर हाम्रोमा चाहिँ रुङ्नुपर्ने हुन्छ। अनि आजको भिडियो स्टार्ट भएछ। अनि तपाईँहरूले अगाडि अगाडिको भिडियोहरू किन मन पराउनु भएन, किन साथ सपोर्ट गर्न छोड्नुभयो, हिमालले भिडियो बनाउँछ भनेर पनि बिर्सिनु भयो कि क्या हो, म त्यस्तो लाग्न थालिसक्यो। तपाईँहरूको साथ सपोर्ट एकदमसँगले कम भयो जस्तो छ। साथ सपोर्ट एकदमसँगले देखाइदिनु होला। म पनि अब भनेको लगातार रूपमा एक एक दिन बिराएर भिडियो हाल्ने नै छु, बेलुकाको 4 बजे 5 बजेतिर होइन, अब बेलुकाको टाइममा चाहिँ मेरो भिडियो आउनेछ। सो सबैजनाले अब चाहिँ भनेको रफ्तार र माया देखाउनु पऱ्यो है त। यसरी भएन है गाइजहरू, यसरी भएन है। मलाई एकदमसँगले माया कम भयो जस्तो फिल भइरहेको छ एकदमसँगले भित्रैबाट। तपाईँहरूले पनि एकदमसँगले लाइक कमेन्ट गरेर चाहिँ च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर पनि माया देखाउनु पर्ने हुन्छ। सो अनि यसरी नै दिन बितिरहेछ। आजको चाहिँ बिहान उठेर चट्टसँगले खेतबारीमा रमाइरहेको छु। अनि अरू कुरा भन्दा क्रिकेट प्रेमीहरूको लागि भनेको एकदमै एकदमै दसैँ जस्तो आइरहेछ। विश्वमा अहिले भनेको क्रिकेटको माहौल चर्किरहेको छ होइन। इन्डिया र श्रीलङ्काले होस्ट गरेर भनेको दुई देशले होस्ट गरेर भनेको T20 world cup भइरहेछ। अनि अस्ति गएको म्याचमा भनेको हाम्रो इङ्ल्यान्डसँगको खेल थियो, इङ्ल्यान्डकोसँग खेल यस्तो यस्तो रोमाञ्चक भयो कि यस्तो रोमाञ्चक भयो, जितिसकेको म्याच हार्न पुग्यो होइन। योभन्दा अगाडि पनि साउथ अफ्रिकासँग यस्तै रोमाञ्चक भएको थियो, जितिसकेको म्याच 1 रनले हारेको थियो, 1 रनले हारेको थियो। अस्तिको म्याचमा पनि भनेको जितिसकेको म्याच 4 रनले हार्यो। योभन्दा अगाडि होइन, यो गेम हुनुभन्दा अगाडि भनेको इङ्ग्लिस प्लेयरहरूले, इङ्ग्लिस मान्छेहरूले चाहिँ भनेको नेपालले पनि क्रिकेट खेल्छ र भन्ने जस्तो कुरोहरू आइरहेको थियो होइन। तर नेपालले क्रिकेट खेल्दैन, नेपालले मैदानमा गएर देखाउँछ भन्ने कुराहरू हाम्रो वीर गोर्खाली दाईहरूले देखाइसक्नु भएको छ एकदमसँगले होइन। जस्तै अब योभन्दा अगाडि प्रेडिक्सन गर्नेहरूले जोफ्रा आर्चरको बलहरू भनेको हाम्रो नेपाली ब्याटरहरूले कसरी फेस गर्न सक्छन् त भन्ने कुराहरू पनि भइरहेको थियो होइन। मैले यसो सुनिरहेको थिएँ। तर जोफ्रा आर्चरको बल यस्तो धुलाई, यस्तो पिटाइ भयो कि यस्तो पिटाइ भयो होइन, इङ्ल्यान्डको बलरहरूलाई यस्तो धुलो चटाइ धुलो चटाइ भयो। तर गेम जित्नु पर्थ्यो क्या, हिस्ट्री लेख्ने बेला भएको थियो, हिस्ट्री लेख्ने टाइम आइसकेको थियो। तर त्यो कहाँ चुक्यो चुक्यो क्या, कहाँ चुक्यो। म त लागिरहेको थिएँ लास्ट ओभरतिर भनेको, लास्ट 2 ओभर भनेको 25-24 रन चाहिएको थियो। अब चाहिँ नेपालले गेम हातमा हातमा पारो, हिस्ट्री लेखो आज चाहिँ भनेर चट्टसँगले एकदम खुसी भएर हेरिरहेको थियो। तर लास्ट ओभर भनेको 10 बलमा, ए 10 रन ल्याउनु थियो 6 बलमा, तर त्यति ल्याउन सकेन, त्यहीँनिर गेम हारियो होइन। तर गेम हारे पनि भनेको अब ग्रुपको सेकेन्ड भएर चाहिँ हामी क्वालिफाई हुन सक्छौँ। ग्रुपको टेबलमा भनेको हाम्रो को को हुनुहुन्छ भन्दाखेरि वेस्ट इन्डिज भयो, इङ्ल्यान्ड भयो, स्कटल्यान्ड भयो, त्यसपछि इटाली, अनि त्यसपछि भनेको नेपाल। पाँच टोली छौँ। 5 टोलीमा भनेको इङ्ल्यान्ड त पक्कै पनि ग्रुपको टेबल भइहाल्छन् अब होइन। त्यसपछि भनेको नेपालले भनेको वेस्ट इन्डिज, त्यसपछि स्कटल्यान्ड र इटाली, यो तिनवटा टिमलाई हराएर चाहिँ भनेको ग्रुपको सेकेन्ड भएर चाहिँ टक्कसँगले क्वालिफाई हुनु पऱ्यो। फोर त क्वालिफाई भएन योभन्दा अगाडि त होइन। योचोटि चाहिँ क्वालिफाई भएर हामी सेमी फाइनल फाइनलतिर पुगेर चाहिँ चट्टसँगले जित्नु पऱ्यो क्या, जित्नु पऱ्यो होइन। एकदमसँगले सपोर्ट छ, त्यस्तै त्यस्तै भइरहेछ गाइज होइन। अहिले बिहानको लगभग 9:30 जति हुन लागिसकेको छ। म टक्कसँगले आएर यहाँ खेतमा सुँगा रुखमिरहेको छु, मम्मी सुतिराख्नु छ, ज्वरो आएर त्यस्तै त्यस्तै छ। सो आजको भिडियो स्टार्ट भइसक्यो, सबैजनाले भिडियो अन्तिमसम्म हेरेर माया सपोर्ट गरिदिनु होला। हाम्रो तल खेतमा भनेको नि तोरी सर्स्यु पाक्ने बेला भइसकेको छ, पुरै कालो कालो भइसकेको छ। अब यो पनि उखाल्नु पर्ने छ। घर कित्ताको पनि एकदमसँगले उखालिसक्न आँटेको छ, एउटा घर बाँकी छ, त्यो उखालिसकेपछि भनेको हामी यतातिर आउँछौँ उखाल्न। तर यहाँ बित्ने भयो क्या, अलिक छिट्टै पाक्ने भयो, के भएर पनि पुरै कालो कालो भइसकेको छ अलिअलि फलेको जिनिसहरू पनि। अनि मेन कुरो भनेको हामी के को लागि रुङ्न आउँछौँ भन्दाखेरि यसको लागि रुङ्न आउँछौँ। यो भनेको एकदमसँगले यस्तो हरिबुझेको ए यो लडेको केले गर्दा भनेको यो सुँगा आएर भनेको बसेर टक्कसँगले खाएर उठ्दाखेरि भनेको यसरी लडेर पुरै सुतेको छ। यो लडाउँछन् क्या, यो एकदमैसँगले एक डोको, दुई डोको, तिन डोको, चार डोकोसम्म यो दुई गरा उतो फापर लगाएको छ, पुरै आएर बस्दिन्छन्। र अलिअलि फलेको फापर पनि खाइसकेपछि त अनि के भयो त, अनि खोस्टै मात्रै हुन्छ, त्यस कारणले गर्दा रुङ्नुपर्ने हुन्छ। अब चाहिँ म एकछिन रुङ्गेर चाहिँ भनेको घरतिर गएर खानपिन गर्छु, अनि यहाँ के के हुन्छ टक्कसँग तपाईँलाई आजको भिडियोमा देखाउने नै छु। ल अहिले भनेको चाहिँ 10 बजिसकेको छ। मलाई पनि हल्का पेटमा भोक लागे जस्तो भयो क्या, मुसा कुदे जस्तो हो। त्यस कारणले गर्दा यिनीहरूलाई कति रुङ्नु क्या, कति रुङ्नु, बिहानदेखि भनेको 8 बजीदेखि 2 घन्टा रुङ्गिसक्यो, अझै कति रुङ्नु। अब चाहिँ म भनेको घरतिर लाग्छु, खाना पनि पाकिसक्यो होला, खाना खानुपर्ने हुन्छ, सागर पनि आइसक्यो होला। त्यस कारणले गर्दा अब खाना खान्छु, त्यसपछि उतैतिर घरतिर कामहरू गर्छु। अनि फेब्रुअरी 12 मा चाहिँ भनेको इटालीसँग हाम्रो नेपालको गेम छ, त्यसमा चाहिँ सबैभन्दा बढी कसले रन बनाउँछ, सबैभन्दा बढी विकेट कसले झार्छ, सबै कुराहरू कसले गेम जित्छ, सबै कुराहरू मुनि कमेन्ट गर्नु होला। त्यो गेम हुनुभन्दा अगाडि भिडियो आउँछ यो चाहिँ है। अस्ति चाहिँ गेम भइसकेर आएको थियो भने यो चाहिँ भनेको गेम हुनुभन्दा अगाडि आउँछ। सो सबैजनाले मुनि कमेन्ट गर्नु होला कसको प्रेडिक्सन चाहिँ मिल्नेछ। सो अब चाहिँ म घरतिर लागेँ है त गाइजहरू। ल अहिले भनेको चाहिँ बिहानको लगभग 11:30 जति भइसक्यो। म आएर भनेको चट्टसँगले खानासाना खाएँ, त्यसपछि भनेको दारी सारी चट्टसँगले मिलाएर भनेको चट्टसँगले बाहिर बसिरहेको छु। अब भनेको एकछिनपछि भनेको म एक ठाउँ निस्किनु पर्ने हुन्छ चट्ट, त्यस कारणले गर्दा भनेको चट्टसँगले आज दारी सारी चिटिक्क पार्यो है। कहाँ जाने हो तपाईँहरू कमेन्ट गर्दै गर्नु होला, गेस गर्नुहोस् गाइस म कहाँ जान लाग्दैछु त। ल अहिले भनेको चाहिँ म ट्रक्कसँगले रेडी भएर चिटिक्क परिसकेको छु। मेरी उनी भनेको ट्याक्कसँगले यहाँनिर भनेको चट्ट के मिलाउँदैछिन् पनि। हेलो हेलो welcome, धेरै दिनपछि भ्लगमा धेरै दिनपछि अनुहार देख्न पाइयो भिडियोमा होइन।
Welcome welcome, भित्रै welcome भन्नु हो त।
अब कहाँ जान आँट्दैछिन्, के गर्न आँट्दैछिन् केही मैले पनि बुझिरहेको छुइनँ। बाहिर गएर तपाईँहरू उनकै मुखबाट चाहिँ बुझ्नु होला होइन। एक्कासी ऊ कहाँ जान आँट्दैछिन् त, के को कहाँको लागि हो यत्रो तयारी भनेर चाहिँ बाहिर गएर चाहिँ तपाईँहरूलाई उसकै मुखबाट म सुनाउने छु। जट्टसँगले म चाहिँ पुर्याइदिने जहाँ भन्यो ती पुर्याइदिनु परेको होइन, भनेको मान्नु परेको त्यति। सो अब चाहिँ भनेको बाहिर गएर चाहिँ म उनलाई भेटाउँछु मस्तसँगले, त्यसपछि भनेको हामी कहाँ जाने हो तपाईँहरूलाई थाहा नै भइहाल्छ। ल रेडी भइसक्यो तिमी?
रेडी भइसकेको म।
अनि कहाँ जान आँट्यो त एक्कासीकन?
माइत।
माइत जान लागेको कि अस्ति हाम्रो अलिकति ठ्याक्कठुक्क परेको थियो त्यस कारणले गर्दा माइत जान लागेको होइन नि?
होइन, भाइको यादले।
ए भाइको यादले। अनि कति दिनमा आउँछौ त?
अब 3-4 दिनमा।
3-4 दिनमा। अनि अर्को कुरो भनेको तिमी नहुँदाखेरि त मेरो भिडियो त एकदमसँगले डामाडोलसँगले बिग्रिरहेको छ, तिमी आउनु पऱ्यो क्या हल्का फुल्का, के छ यसमा हो।
ढिलो पनि हुनसक्छ। म नभएर होइन होला।
अब यो भिडियो भनेको पक्कै पनि 300-400 लाइक जान्छ, त्यसपछि भनेको 50 कमेन्टहरू पर्छ। हिजो अस्तिमा भनेको सबै डामाडोल छ, यस्तो यस्तो छ गाइजहरू होइन। अब चाहिँ भनेको चट्टसँगले उहाँ मधुमेहलाई पुऱ्याइदिनु पर्ने हुन्छ, म पनि जानु पऱ्यो, त्यसपछि छोडिदिएर आउनु पऱ्यो। घरमा पनि हल्का फुल्का धेरै कामहरू छ, अब तोरी काट्ने भयो, त्यसपछि तोरी उठाउने, यता मलसल बोक्ने, हरेक कुराहरू काम हुन्छ। त्यस कारणले गर्दा ढिलो नगरिकन म पुऱ्याइदिएर आइहाल्छु। अहिले चाहिँ भनेको हामी मदन हाइवेमा आइसकेको छौँ, एकदमसँगले धुलो उडिरहेछ। अनि यहाँ भनेको एक दुईवटा फोटो पनि चाहियो नि त, त्यस कारणले गर्दा भनेको यहाँ रोकेर एक दुईवटा फोटो खिच्यो। तर धुलो भनेको एकदम बहुत छ क्या, बहुत धुलो उठ्छ, टिप्परहरू एकदम धेरै कुद्छ। अब यहाँबाट भनेको लगभग लगभग मधुमला पुग्नु भनेको मलाई भनेको लगभग 2-3 मिनट लाग्छ। यहाँबाट त पिचै पिच छ नि त। अहिले हामीले भनेको भित्रीको बाटो ग्राभेल बाटो निस्किएर चाहिँ भनेको हाइवे आइसकेको छौँ। अब यहाँबाट भनेको लगभग लगभग ससुराली पुग्नु भनेको 4 मिनट धेरैभन्दा धेरै लाग्दैन। सो मेरो उनी पनि पछाडि छन्। सो अब चाहिँ भनेको हामी निस्किन्छौँ यहाँबाट भने। ल गाइज म अहिले भनेको चाहिँ घर आइसकेको छु। लगभग लगभग घर आउनु भनेको मलाई एकदमै धेरै टाइम लाग्यो क्या। बाटोमा आउँदा आउँदाखेरि भनेको टक्कसँगले साथीहरूसँग भेट्यो, साथीहरूसँग भेट भएपछि भनेको हल्का फुल्का बसेर गफ गर्दै चिया खाँदै गर्दा गर्दा भनेको लगभग अलिकति टाइम बितिगयो। त्यस कारणले गर्दा बल्ल बल्ल घर आइपुग्यो। अहिले भनेको दिउँसोको लगभग 2 बजिसकेको छ। अनि घर आएर भनेको टक्क यहाँ हेरिरहेको थिएँ म। हाम्रो कान्छो भने टक्कसँगले खोलेको व्यवस्था गर्दैछ, कुटी काटेर यहाँ टक्कसँगले राखिसकेको छ। यतापट्टि भनेको आगो बाल्दैछ। अब एकदमसँग लाइनमा लागेको हो काममा।
लाइनमा लाग्नु पऱ्यो।
अनि खाजासाजा के के व्यवस्था छ कि छैन आज?
म त खाजाको व्यवस्था गर्ने मान्छे, खाजा पानी त तेरो व्यवस्था हो भाइ।
ल ठिक छ, ल ठिक छ, म व्यवस्था गरिहाल्छु। भोक लागेको छैन? कति भोक लागेको
भोक त लागिसक्यो नि, 2 2:30 3 बजिसक्यो।
छ? 2 बज्यो, 2 बज्यो।
बिहान कति बजी खाएको? 10 बजी भएको होला।
ल अब चाहिँ भनेको म खाजासाजा बनाउनु पर्ने हुन्छ। त्यसपछि भनेको बाहिरतिर काम भनेको एकदमै व्यापक रूपमा चलिरहेको छ, किनभने तोरी काट्ने, उठाउने, मल बोक्ने, खेतमा पानी हाल्ने हरेक कुराहरू काम भइरहेको छ। त्यस कारणले गर्दा अलिक अलमल भइगयो क्या। म अलिकति साथीहरू भेट भयो भने एकछिन गफ दिएँ, यताउति गर्दा गर्दै अलिकति ढिलो भएछ। सो घर आइसकेको छु। अब के के हुन्छ खाजा बनाएर खानुपर्ने हुन्छ। ल अहिले चाहिँ भनेको बेलुकाको लगभग 5 बजिसकेको छ। हामीले भनेको चटसँगले खाजासाजा बनाएर खायौँ होइन, आलु चप बनाएर खाइयो। खाजासाजा मैले एकदम स्पेसल बनाएको थिएँ। त्यो खाएको भिडियो भनेको चाहिँ हाम्रो कान्छो कान्छो सबै चाहिँ सबै एउटै अब खिच्न मिलेन नि त होइन। त्यस कारणले गर्दा मैले खासै घरको उसले बनाएको भिडियोहरू म प्रायः बनाउँदिनँ, म आफ्नै तरिकाले बरु बोलेरै यताउति हल्का फुल्का बनाएर हालिरहेको हुन्छु। सो अनि अहिले चाहिँ हामी खोलिदिन आँटिरहेको छौँ। हामीले आजबाट भनेको चाहिँ घर कित्ताको तोरी भनेको उठाएर बोकेर कुन्यु लगाइसकेको छौँ। अब भनेको भोलिबाट भनेको हाम्रो तल्लो खेततिर जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँ खोले दिन लागेको, अघि बसाएको खोले बल्ल बल्ल पाएको काम पनि सकेर आयो। अब खोले सोले दिएर भनेको टक्कसँगले गाईको दुध तताउनु पर्ने हुन्छ। त्यसपछि भनेको खाना बनाउनु पर्छ। खाना खानु कि नखानु भइरहेको छ, त्यो चप खाएर चाहिँ भुँडी एकदमसँगले फुल भइरहेछ। मम्मीहरूको लागि भनेर चाहिँ सुक्खा रोटी र टक्कसँगले चिया बनाउनु पर्ने हुन्छ। अब काम एकदमसँगले व्यापक रूपमा मेरो एकदम सबै कामहरू भ्याउनु पर्ने छ। कि सारले हेल्प गर्छ सागर रोटी सोटी बनाउन?
के गर्नु, रोटी बनाउनु आउँदैन त, पेल्न सेल्न बेल्न।
बेल्न नआए पनि त यसो गफ फफ गरेर यस्तो गफ त हानिहाल्छ।
गफ त हानिहाल्छु नि कसरी।
अनि यस्तै उस्तै भयो। तपाईँहरूलाई भिडियो आज के कस्तो लाग्यो होइन, भिडियो धेरै लामो पनि छैन, छोटो छ होइन। अब के बनाउँ त्यस्तो लामो पनि, अब घरमा दुईजनाले भिडियो बनाउनु भएपछि एउटै काम गरेको भिडियो पनि अब तपाईँहरूलाई नि वाक्क ब्याक्क हुन्छ भनेर म त्यस्तो लामो पनि खिच्दिनँ, थोरै थोरै खिच्छु। त्यस कारणले आजको भिडियो लगभग यतैतिर इन्ड गर्नुपर्ने हुन्छ। भिडियो पक्कै पनि हजुरलाई मन पर्ला। भिडियो मन पऱ्यो भने एक लाइक टिक्लिङ्ग हानिहाल्न, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरेर चाहिँ हाम्रो युट्युब फ्यामिलीमा जोडिन सक्नुहुन्छ। सो एउटा छोटो मिठो कमेन्ट गर्नु है, कमेन्ट गर्न बिर्सिराख्नु भएको छ तपाईँहरूले, म लाइक पनि ठोकिराख्नु भएको हुन्न, कमेन्ट पनि ठोकिराख्नु हुन्न। सबैजनाले यो भिडियोमा चाहिँ भनेको 300 लाइक 50 भन्दा माथि कमेन्ट पुऱ्याइदिनु होला। So thanks for watching guys, bye bye. भोलि फेरि भेटौँ है त, ल